नेपाली साहित्यको हास्य व्यंग्य फाँटमा उदाएका एक अद्वितीय तारा श्री भैरब अर्यालको पहिलो हास्य व्यंग्य संग्रह काउकुती बासुदेब शर्मा लुइटेलले विक्रम सम्वत 2019 सालमा प्रकाशित गरेका हुन्। प्रस्तुत छ यसै संग्रहको पहिलो कृति चरीचुच्चे च। हो, मान्छे बिछट्ट छुच्चा भए, चौपट्ट लुच्चा भए। यिनै छुच्चा र लुच्चाको मिचोमा परेर हामी जस्ता लाटा सुधा मान्छे फुच्चामा गनियौँ। अनि गुच्चा खेल्दा जसरी चुपो लागेको सुदो गोटीलाई चारैतिरबाट ताकिन्छ, त्यसै गरी छुच्चा र लुच्चाका कुरकुच्चाहरू सधैँ हामी जस्ता फुच्चालाई घुच्चा खुवाउन तम्सिरहेका हुन्छन्। हुँदा हुँदा छुच्चाइ र लुच्चाइ नजान्नेहरूले त अब बालुवाको लुच्चाइ पकाएर खाए मात्रै हो, नत्र निर्वाह गर्न मुस्किलै छ। छुच्चा र लुच्चाको आबादी किन यसरी बढ्यो त? सवाल सजिलो छैन। कोही लख काट्छन्, आणविक उन्नतिले दानविक प्रवृत्ति बढ्यो। कोही भन्छन् आचार नभएकोले अनाचार बढ्यो। तर सोध्ने कसलाई? जो जान्दछन् उनै लुच्चा छन्। आजको ज्ञान नै लुच्चो छ, विज्ञान नै छुच्चो छ। त्यसैले मानिसका शिक्षा दीक्षा, राजकाज, घरकाज, किनमेल, हेलमेल, कामकीर्ति, मायापिर्ती सारामा छुच्च्याइ र लुच्याइले रजाइ जमाएको छ। सबैतिर साँठगाँठ मिलाउँदा मिलाउँदै अचेल मान्छे जति पढ्दै र बढ्दै जान्छ उति छुच्चो र लुच्चो हुँदै गएको देखिन्छ। बरु सच्चा कुरा निस्कन्छन् आफू जस्तै फुच्चाबाट। त्यसैले म भन्दैछु, छुच्चा र लुच्चाको सङ्ख्या बढ्नु चुच्चाको प्रभाव हो। हो, आज चुच्चाको युग हो। पहिले पहिले सुगा, मैना र कोइली जस्ता चराका चुच्चालाई मात्र चुच्चा भनिन्थ्यो र तिनैको महत्त्व थियो। तर अचेल प्रत्येक मानिस चुच्चा प्रिय छन् र उनीहरूको सभ्यता चुच्चादारी छ। युवकहरू टाइको टुप्पो चुच्च्याएर लतार्छन् भने युवतीहरू केशको जुरोदेखि लिएर जुत्ताको एडीसम्म पनि चुच्च्याएर युवकहरूको चित्त ठुङ्न खोज्छन्। यो चुच्चादारी सभ्यतामा छोराले बाबुसित पनि छुच्च्याइ गर्नुपर्छ, स्वास्नीले लोग्नेसित पनि लुच्याइ गर्नुपर्छ, नत्र साथी सङ्गातीका अगाडि उनीहरूको फेसन बुच्चो हुन्छ, रहनसहन किच्चो हुन्छ र चुच्चाचुच्चीको जमघटमा आफू खिच्चा झैँ अपहेलित हुनुपर्छ। त्यसकारण अचेलका केटाकेटी बाह्रखरी पढ्दा सबैभन्दा पहिले चिन्दछन् चरीचुच्चे च। उसको त्यति राम्रो चुच्चो देख्दा देख्दै गुरु चाहिँ मुख बुच्चे मलाई राम्रो म भनी सिकाउन खोज्छन् अनि गुरु चेलाको मत मिल्दैन। वास्तवमा भनौँ भने वेदको ओम जस्तै सम्मान्य अक्षर अचेलको चरीचुच्चे च हो, किनभने रात दिन नखाइ नहुने चिया, चुरोट, चुस्की जस्ता अमृतमय अम्मलहरू चरीचुच्चे चबाटै उठेका छन्। जब यिनको तलतलले मान्छे तुलबुलाउँछ अनि ऊ बाबुको बगलीदेखि लिएर स्वास्नीको थैलीसम्म छाम्न पुग्छ। यसबाट सफल हुन नसकेमा उसले अनेकौं चाख लाग्दा जुक्तिबुद्धिको साधनामा लाग्नुपर्छ। एकपटक हाम्रा साथी साथीमा यही खलबल चलेको थियो, चिया, चुरोट, चप, चुस्की र चलचित्रको गर्जो टार्ने कसरी? नेपालमा युवकहरूको आर्थिक स्थिति यही हो। इलम उद्योगको सोच छैन, भोज खानै पर्ने, पोज राख्नै पर्ने, खेती गरौँ कोदालीको बोझ, व्यापार गरौँ किनबेचमा झोज, बरु खोज गरेर भए पनि जागिरै खान पाएन हो अलिकति मोज हुने। त्यसमा पनि स्याह स्रष्टाको बोझ र दिनहुँ हाजिर नभई नहुने झोज आइपर्छ। अब के गर्ने? त्यसै दिन एउटाले कुरो उठायो, बरु एउटा पार्टी खोलौँ, चन्दा उठाउन थालौँ। अर्को साथीले भन्यो, त्यसो किन नि, एउटा पत्रिका चलाउँ भनौँ, वार्षिक ग्राहक बनाउँदै जाउँ, वर्ष दिनभित्रमा एउटा निकालिदिउँला, अरू त च्वाम्म भइहाल्छ। नभए स्कुल खोल्ने या अस्पताल बनाउने बिङ्गा लगाएर चन्दा उठाए पनि भयो। त्यसै माग्न जाउँ भने सुटेट बुटेट लबी दरेको इन्सल्ट भइहाल्छ। चन्दा भनेपछि न त माग्नेले लजाउनुपर्छ न दाताले रिसाउनुहुन्छ। चन्दा यो 20औं शताब्दीका चतुरहरूले आविष्कार गरेको प्रजातान्त्रिक ठग पद्धति, जो चरीचुच्चे चबाटै उठेको न हो। त्यस दिनदेखि कोही ठगिकन जेल जान नपर्ने यस्तै प्रजातान्त्रिक उपाय अपनाउन लागे। कोही यसका कुरा उता उसका कुरा यता गर्दै चुक्लीको पुरुषार्थ गर्न लागे। कोही ठुलाबडाको पुच्छर समाती तरकारीको झोलादेखि लिएर सरकारी ब्यागसम्म बोकी चकारी गर्न लागे। कोही चिप्लेकिरा जस्ता नरम भएर चिल्लो घसी चाप्लुसी गर्न थाले। म थिएँ 3 न 13को तिलकाने, चप्पलको चपेटाले चाउरिएको कुनै प्रेमी झैँ चौबाटोमा लर्खराएको लर्खराए भएँ। चाकरी, चुक्ली र चाप्लुसीको पुरुषार्थ गर्ने साथीहरूको नाक चुच्चिँदा चुच्चिँदा माछापुच्छ्रे हिमालको चुचुरो जस्तो भइसक्यो।
तर आफूलाई 4 पैसाको चटामरी र 4वटा गेडा चना कसैले पत्याउने होइन। अब तपाईँ नै भन्नुहोस्, चरीचुच्चे चको महत्त्व कत्रो रहेछ। छकाउने र फकाउने, झुलाउने र फुल्याउने, लखेट्ने र झपेट्ने, घचेट्ने र सगेट्ने, यी सबै यसै चुच्चाका then त हुन्। हुन त मान्छेको मुख पनि एउटा चुच्चै हो, भन्न मात्रै हामी त्यसलाई चुच्चो नभनेर चोसो भन्छौँ। 4-5 महिनाको बालकलाई काखमा रेहेर आमा चाहिँ बड कटै भनी हप्काइदिन्छे अनि बालक चोसो पारेर रोइदिन्छ। उसको चोसो देखेर सबै मुग्ध हुन्छन् र चोसो हेर्नका लागि बालकलाई जिस्काइरहन्छन्। यसबाट मानिस कति चुच्याइ प्रिय हुँदो रहेछ भन्ने थाहा हुन्छ। हुँदाहुँदै आखिर सबैलाई त्यही चोसाले पिर्छ। बालक दुध चोरेर खान्छ, पिटौँ भने चोसो पसारिदिन्छ अनि माफ दिन करै लाग्यो। उसको खेलौना वा उसका घरको केही चिज कसैले उठायो भने हेर बाबु तिम्रो लग्यो भनी बालकलाई जगाइदिन्छ र ऊ चोसो पारेर आफ्नो माल कसैलाई लान दिँदैन। यसरी बालकदेखि नै लुच्याइ र चुच्याइको तालिम मान्छेले आफ्नो चोसाको माध्यमबाट पाउँदै आएको हुन्छ। त्यसैले अचेल कसैलाई फुर्क्याउनु पर्यो भने अलिकति गुलियो चटाएर चोसो मुसारिदियो, कसैले घुर्क्याउनु छ भने गनाउने मुख लाएर चोसो पसारिदियो, सिद्धिहाल्छ। मैले भनिहालेँ नि, मानिसको चुच्चै मुख हो। त्यसैले अचेल केही मुजुर्क झैँ चुच्चा सिँगारेर राम्रा भनिन खोज्छन् अनि सिनेमाका राम्रा राम्रीले झैँ मानिसलाई बुच्याइदिन्छन्। कोही चाहिँ सुगाको झैँ चुच्चो चलाएर विद्वान भनिन खोज्छन् अनि अचेलका नेता नेतीले झैँ भाषणले फकाएर मान्छे छकाइदिन्छन्। कोही चमेरालाई झैँ चुच्चो मिलाएर प्यारा बन्न खोज्छन् अनि ब्वासाले झैँ मानिसलाई फुल्याएर सुल्याइदिन्छन्। अझ कोही बाज झैँ चुच्चा तिखारेर बलिया बन्न खोज्छन् अनि ठुल्ठुला राष्ट्रका झैँ परस्पर चुच्चा जुधाएर लुरे लाम्रे देशहरूलाई चपाइदिन्छन्। त्यसकारण सुखपूर्वक बाँच्न चाहने हो भने अब सबैले चकार महात्म्य पढेर चुच्चाको महत्त्व बुझ्नुपर्छ, छुच्चा हुनुपर्छ, लुच्चो हुनुपर्छ। नत्र हामी जस्ता लुर्कुच्चा फुच्चाले खिच्चाको बच्चा झैँ छुच्चा र लुच्चाका बुर्कुच्चाको खुच्चा खाँदै ङिच्च परी टुकुचाको उच्च पर्खालबाट हाम फालेर यमलोकतिर सुइँकुच्चा ठोके हुन्छ।